रवि लामिछानेले बाहिर आउँदै गर्दाखेरि पनि दुई शब्द बोलेका छन्। रवि लामिछानेले के बोले?
के बोल्नुपर्छ त मलाई थाहा छ, तर कहिले बोल्नुपर्छ पनि थाहा पाएँ है।
सभापतिलाई परिवारसँग बस्न दिने भन्ने समाचार भर्खरै प्राप्त भएको छ। के साँच्चै हो आज रवि दाई चाहिँ तपाईँहरूसँगै जान पाउने हुनुभयो?
न्यायिक प्रक्रियाहरू सबै पुरा भएको छ होइन।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला।
रवि लामिछानेको मेडिकल सकाएपछि रवि लामिछानेले हात हल्लाएका छन्। बाहिर निकै ठुलो माहौल देख्नुहुन्छ यहाँले, समर्थकहरूको भिड रहेको छ दर्शकवृन्द। र रवि लामिछानेले बाहिर आउँदै गर्दाखेरि पनि दुई शब्द बोलेका छन्। रवि लामिछानेले के बोले त्यो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। अब रवि लामिछानेले आजको कास्की जिल्ला अदालतको आदेश अनुसार चाहे स्वर्णलक्ष्मी होस्, चाहे सहारा होस्, चाहे पर्सा होस्, चाहे रूपन्देही होस्, चाहे चितवन होस्, कहीँ पनि, चाहे काठमाडौँ होस्, उनले जसरी आज न्यायाधीश समक्ष एउटा अनुनय विनुनय गरेका थिए, अन्तिममा बोल्ने क्रममा श्रीमान मलाई बाहिर बसेर नै मलाई यो मुद्दा लड्न दिनुहोस् र म सहकारी पीडितको लागि बचत रकम फिर्ता गर्नको लागि म इनिसिएसन लिनेछु श्रीमान, र म हरेक हाजिर गर्न आउँदा हरेक पटक म हाजिर गर्न आउँदाखेरिमा म अपडेटका साथ आउनेछु भनेर रवि लामिछानेले आज भनेका थिए। सोही अनुसार नै आदेश भएको छ। अब रवि लामिछाने हिरासत मुक्त भएका छन्। उनले बाहिर बसेर पनि मुद्दा लड्ने भएका छन् र यति बेला रवि लामिछानेको यहाँ मेडिकल गरिसकेपछि उनी यहाँबाट बाहिर गइसकेका छन्, बाहिरिएका छन्, हिरासत मुक्त भएका छन्। त दर्शकवृन्द, यहाँ हामी फिस्टेल अस्पतालको यहाँको गतिविधिहरू यहाँ समक्ष हामी प्रस्तुत गरिरहेका छौँ।
घटनाको विकट स्रोतले जनाएको छ। सम्भवतः आज 83 दिन पुरा भएको छ सभापति प्रहरी हिरासतमा रहनु। अब उहाँ केही बेरमा आफ्ना परिवारसँग, आफ्ना शुभचिन्तकसँग, आफ्ना नेतासँग।
धन्यवाद, हस्, धेरै धन्यवाद। बाँकी छ लडाइँ, अहिले म केही बोल्ने छैन। मलाई साथीहरूले बोल्ने अपेक्षा गर्नुभएको छ, मलाई थाहा छ। के बोल्नुपर्छ त मलाई थाहा छ, तर कहिले बोल्नुपर्छ पनि थाहा पाएँ है। यति मात्र भन्छु है।
तर धेरै नेपालीहरू चिन्तित हुनुहुन्छ नि दाइ, स्वास्थ्य के छ बताइदिनुहोस् त तपाईँको।
हस् हस्, धन्यवाद, धेरै धन्यवाद सबैजनालाई धन्यवाद। धेरै राम्रो छ, एकदमै राम्रो छ, सबैलाई धन्यवाद है।
हो
के अरे खोइ यता अलि देखिने गरेर खिचिदिनु न एकजनाले।
ल उल्टो भयो, उल्टो भयो।
ए हो त, खिचिदिनु त ल त,
ल
छोडेर
भाइ पनि ल त।
दाइ, ल
ल
ल
ल, धन्यवाद है सबैजनालाई।
एकदम खुसी लाग्यो।
खुसी लाग्यो। ल
हाम्रो लागि तपाईँ निस्किनै पर्छ है, तपाईँ
एकचोटि रवि दाइ, दाइ
हस् हस्,
निस्किनै पर्छ हाम्रो
एकचोटि
बाँकी छ लडाइँ,
लागि।
एकचोटि ल शुभकामना दाइ।
बाँकी छ नि अझै। हस् ल है, ल
ल तपाईँलाई भेटेर खुसी लाग्यो।
हस्, राम्रो, हस् दिदी, हस्, राम्रो हुन्छ, राम्रो हुन्छ। हस् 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 हस्, नमस्ते।
अब यसो फेरि पनि चाहिँ जानु नपरोस्।
ठिक छ, अब लडाइँ हो, लडिरहनुपर्छ।
अब चाहिँ अरूलाई लैजानु पर्छ,
बस्नुहोस् न।
अब चाहिँ अरूलाई लाग्दैन चाहन्छ।
अब छोड्न हुँदैन।
सभापतिज्यू, वैदेशिक रोजगारमा हुने युवाहरूले बहुत चिन्ता राख्नु भएको छ हजुरको।
सबैलाई धन्यवाद, एक मुष्ट सबैलाई धन्यवाद। थाहा पाएको छु, सबैले माया गर्नुभएको छ। म त्यो गुण तिरेर देशको छोरो बनेर तिर्छु।
हामी त सबैजना तपाईँको साथ दिन्छौँ, तपाईँलाई एकदमै बोल्न नजाने नि भन्न नजाने नि एकदम तपाईँको पक्षमा छौँ है हामी।
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। हस् हस्, हस्।
दर्शकवृन्द, यहाँ देख्न सकिन्छ, यहाँ रासोपा सभापति रवि लामिछाने देख्न सकिन्छ।
नेपाली जनतालाई न्याय प्रदान गर्नुभएको छ। रासोपाका सभापति रवि लामिछानेज्यूलाई न्याय प्रदान गर्नुभएको छ। न्याय नपाए गोर्खा जानुहोस् भन्ने एउटा नेपाली भनाइ थियो, न्याय नपाए पोखरा आउनु भन्ने खालको चाहिँ एउटा किसिमको नयाँ भनाइ पनि स्थापित भएको छ।
अहिले भर्खर रवि लामिछाने बारेमा के भन्दै हुनुहुन्थ्यो?
जस्तो
अहिले भर्खर रवि लामिछाने बारेमा के भन्दै हुनुहुन्थ्यो?
यहाँबाट तपाईँ आफन्तकै जिम्मा लगाएर
हो, आफन्तकै जिम्मा लगाएर चाहिँ रवि मान्यज्यूलाई चाहिँ यहाँबाट रिहा गर्दै हुनुहुन्छ।
अहिले भर्खरै?
हजुर, अहिले भर्खर।
हामीसँग रासोपाको दलको उपनेता माननीय विराज भट्ट श्रेष्ठ हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ तपाईँ?
आज सभापतिलाई परिवारसँग बस्न दिने भन्ने समाचार भर्खरै प्राप्त भएको छ, के साँच्चै हो? आज रवि दाई चाहिँ तपाईँहरूसँगै जान पाउने हुनुभयो?
अब न्यायिक प्रक्रियाहरू सबै पुरा भएको छ होइन।
हजुर, अलि तल जानु।
कास्कीले हामीलाई प्रत्येक खालको लडाइँ पनि थियो होइन। सो आज अहिले बुझेअनुसार चाहिँ यो प्रक्रिया सकेपछि चाहिँ उहाँ चाहिँ
यस तपाईँहरूसँगै काठमाडौँ जान पाउने भन्ने कुरा आयो अदालतबाट।
सो अहिले त्यहाँबाट त्यो प्रक्रियाहरू सबै पुरा गरेर उहाँहरूले विज्ञप्ति पनि अथवा केही जानकारी पनि दिनुहुन्छ होइन। सो अहिले चाहिँ हामी त्यो प्रक्रिया कम्प्लिट गर्ने कोसिस
भने जो अन्त्यमा तपाईँहरू लामो समयदेखि राजनीतिक प्रतिशोध भनिराख्नु भएको थियो, आजको यो निर्णय अन्तिम त होइन, तर यसले रासोपा र रासोपा परिवारलाई के ऊर्जा दिएको छ?
यो जे छ एउटा धैर्यता होइन, सबै चिज यो गरेर हामीले चाहिँ न्यायिक प्रणालीमा होइन त्यसलाई सम्मानै गरेर हामीले सुरुदेखि हाम्रो साथीहरूले भनेको थियो होइन, न्याय मरेको छैन भन्ने कुरा होइन, एटलिस्ट त्यसले हामीलाई एउटा बाटो मार्गदर्शन गरेको छ होइन।
विराज बस्नेतजी, तपाईँको आँखामा यति बेला आँसु देखिरहेको छ, साँच्ची भन्नुपर्छ।
दृश्यमा रवि दाई हाई हाई भन्दै नारा जुलुस भइरहेको छ।
मान्यज्यू, तपाईँको प्रतिक्रिया?
84 दिनसम्मको उद्वेग र प्रतीक्षा थियो।
ठुलो सर है त।
हामीले सुरुवात दिनदेखि के भनेको थियौँ, यो राजनीतिक प्रतिशोध हो भनेको जुन चिज आज प्रमाणित भएको छ। सम्मानित अदालतबाट जुन फैसला आएको छ त्यसको स्वागत गर्न चाहन्छौँ र यो मुद्दाले नेपालको इतिहासमा एउटा दर्ज हुने गरी एउटा नजिर स्थापित गरेको छ। अदालती प्रक्रिया र अदालती प्रक्रियाको लागि सहजीकरण कसरी गर्नुपर्दो रहेछ भनेर रवि लामिछानेज्यू पार्टी सभापतिले स्थापित गर्नुभएको छ।
केही संवाद भएको छ तपाईँको?
भइरहेको छ। भोलिको दिनबाट पनि फेरि प्रक्रियालाई सहजीकरण गर्नको लागि भूमिका थिएका काठमाडौँ लगायतका ठाउँहरूमा पनि हामीले जसरी सहजीकरणको लागि एउटा नमुना प्रस्तुत गर्यौँ।
माननीयज्यू, तपाईँको त प्रतिक्रिया।
रवि लामिछानेसँग केही संवाद भयो भोलिको तपाईँको अहिले कहिले कहिले प्रतिक्रिया हुन्छ नि?
होइन, सबैसँग न्याय छ,
उहाँको कार्यतालिका के छ अबको भन्नु न, आजै काठमाडौँ जानुहुन्छ कि छैन?
आजलाई भन्नुहोस् न, 84 दिन पछाडि एकछिन रेस्ट होला।
माननीयज्यू, रवि लामिछाने हिरासत मुक्त भइरहँदा एमालेका केही नेताहरूले स्ट्याटसहरू लेखिरहेका छन्। महेश बस्नेतजीले पनि लेख्दै हुनुहुन्छ, यो न्याय मान्न तयार छैनौँ, यो न्याय भएन, न्यायसङ्गत भएन, यो न्यायाधीशको पनि फोटो तस्बिर राख्दै ती कुराहरू आइरहेछन्।
यस्तो हुन्छ, उहाँहरूको प्रतिक्रियाको बारेमा म प्रतिक्रिया दिनै चाहन्न, किनभने त्यो प्रतिक्रिया दिन शैली होइन आएको होला, उहाँहरूलाई स्वाभाविक लाग्नु अथवा उहाँहरूले लेखेको त्यो स्क्रिप्ट अनुसारको सबै चिज चल्छ भन्ने उहाँहरूको कन्फिडेन्ट थियो होला, त्यो चलेन होला।
भनेपछि उहाँहरूले क्रिया भइसकेपछि यताको प्रतिक्रिया दिउँ। त्यो स्क्रिप्ट कहाँ गएर बिग्रियो अथवा कथा किन मोडियो?
अब हामीले पटक पटक भनेको, हामीले न्यायालयप्रति हाम्रो विश्वास छ भनेको थियौँ र प्रक्रियामा अहिले मैले तपाईँलाई सुरुमै भने प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्छ रहेछ। एउटा चिज त त्यो डुप्लिकेट बिरामीको सर्टिफिकेट लिएर घर गएर सुत्नेहरूलाई बिरामी सभापतिले बिरामी हुँदा हुँदै पनि यो अनुसन्धान प्रक्रियामा गरेको सहजीकरण यो के, यो साँच्चै नेपालको इतिहासमा दर्ज हुने खालको इतिहास बनाएको छैन, नजिर बसिएको छ नि त।
चुनौती दिनुभयो, यो त नजिर बस्यो नि।
भनेको भोलिका दिनबाट पनि सम्मानित अदालतको प्रक्रियालाई सहजीकरण गर्नको लागि हामी हरसम्भव लाग्नेछौँ।
भनेपछि कथा, विषयवस्तु, स्क्रिप्ट हिरासतसम्म एकदमै उनीहरूले भने जस्तो भयो, अदालतमा आउन बित्तिकै त्यो मोडियो, बाङ्गियो, कथाले अर्कै रूप लियो।
मोडियो, बाङ्गियो। र अनि मैले अर्को चिज कस्तो भने।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद भन्न चाहन्छु।